हजुर,
नमस्ते, म सीताराम परियार सरगम। आज एउटा सौभाग्य मिलेको छ, आज नयाँ गीतको रेकर्डिङमा शान्तिश्रीजीको आवाज राखेर रेकर्ड गर्न पाउँदा छुट्टै गर्वित महसुस गरेको छु।
ल बाबु ल, हस् हस्।
शान्तिश्रीजी र मेरो आवाजमा मेरो आफ्नै लय शब्दमा रहेको, जुन प्रदेशमा रहेर पनि हामीलाई साथ सपोर्ट गर्नुहुने सीता परियारजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ र अहिलेको लागि भने हामी छोटो टुक्का सुन्नेछौँ, त्यसपछि प्रतिक्रियाहरू दिनुहोला, हेर्नुहोला।
छिछि भन्दै समाजले लत्या हो, जुन दिन मेरो चरित्र हत्या भो, यो मनको गहिरो घाउ केले बिसो हुन्छ। मायामा धोका खाएको मान्छे म, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ। समाजले लत्या हो, जुन दिन मेरो चरित्र हत्या भो, यो मनको गहिरो घाउ केले बिसो हुन्छ। मायामा धोका खाएको मान्छे म, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ। मायामा धोका खाएको मान्छे म, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ।
आँसुले मन पराएको मान्छेमा, हाँसो खुसी हराएको मान्छेमा, यो मनको गहिरो घाउ केले बिसो हुन्छ। मायामा धोका खाएको मान्छेमा, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ। पराएको मान्छेमा, हाँसो खुसी हराएको मान्छेमा, यो मनको गहिरो घाउ केले बिसो हुन्छ। मायामा धोका खाएको मान्छेमा, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ। मायामा धोका खाएको मान्छेमा, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ।
नमस्कार, हाम्रो सीतारामजीको फेसबुकमा रहनुभएका सम्पूर्ण सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ, लाइभमा आएर जोइन भइदिनु भयो। भर्खरै मात्रै यहाँको गीत हामीले आलाप रेकर्डिङ स्टुडियो हाम्रो यो सामाकोसीमा रेकर्ड भएको छ। एकदमै मिठो गीत छ, मायामा धोका खाएको मान्छे म, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ। यो बोलको गीत मैले गाएको छु भर्खरै मात्रै। यसमा चाहिँ सीता परियारको प्रस्तुति रहेको छ, लय शब्द सीता परियारको रहेको छ भने सीताराम, ए लय शब्द सीताराम परियारको रहेको छ।
सीताराम परियार
अनि रेकर्डिङ आलाप स्टुडियो, यसै गरी एरेन्ज चाहिँ हाम्रो झलक सङ्गीतम दाई, अनि स्वर चाहिँ सीताराम र मैले गाएका छौँ। अत्यन्तै मिठो छ यो गीत, माया गरिदिनु होला। धन्यवाद।
हस्त नमस्ते। शान्तिजीसँग सहयात्रा गर्न पाउँदा निकै खुसी पनि छु र पक्कै पनि आगामी दिनहरूमा पनि उहाँसँग यात्रा गर्न पाउने आशा अपेक्षा गरेको छु र जति पनि देश विदेशबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र जुन गलबन्दीले आज धेरै चर्चाको शिकारमा पुग्नु भएको छ शान्तिश्रीजी, जुन अब 17-18 दिनमा नै करोड क्लबमा प्रवेश गरिसकेको छ र धेरै खुसी छौँ र आज उहाँसँगै सहयात्रा गर्न पाउँदा निकै आफूलाई गर्वित महसुस पनि गरेको छु।
Thank you. Yes,
सँगै हाम्रो शिव भाइ पनि हुनुहुन्छ, शिव परियार भाइ, उहाँको पनि आज भोकल हालिएको छ, एउटा ठट्यौली गीत रहेको छ, उहाँको पनि चाँडै आउँदैछ बजारमा, माया गरिदिनु होला भन्दै आजको लाइभबाट बिदा हुन्छ। हवस् त, नमस्ते।
thank you, bye bye.